शुभ बिहानी।
ॐ शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। नमस्तस्मै गणेशाय ब्रह्मविद्याप्रदायिने यस्त्यागस्त्यायते नाम विघ्नसागरशोषणे। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय विषयहरूमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। भगवान शङ्कर र गौरीका अत्यन्त प्राणप्रिय पुत्र विघ्नहर्ता श्री गणेशको चरित्रलाई, गणेशका लीलाहरूलाई, त्यो गणेशको वास्तविक स्वरूपलाई वहन गरेको त्यो श्री गणेश पुराण लगायतका विभिन्न शास्त्रहरूमा मानिसहरूको दृष्टि अर्थात् साधकहरूको जिज्ञासा कसरी उत्पन्न हुन्छ र त्यो गणेश पुराणको श्रवणबाट कस्ता कस्ता व्यक्तिहरूले ती श्री गणेश पुराणको उपासना गर्छन्, श्रवण गर्छन् र जसबाट आफ्नो जीवनलाई एउटा सही कर्तव्यमा उन्मुख गराउँछ। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूका प्रति सुतजी महाराजले त्यो श्री गणेश पुराणको प्रवचन गर्दै हुनुहुन्छ। जुन प्रवचन, जुन उपदेश सर्वप्रथम ब्रह्माजीले भगवान वेदव्यासलाई, भगवान वेदव्यासजीले भृगु ऋषिलाई र भृगु ऋषिले राजा सोमकान्तलाई उपदेश गर्नुभएको थियो, त्यही सन्दर्भमा यहाँ भगवान वेदव्यासजीले भन्नुहुन्छ, मयूरेश कथायां ते गणेशाख्य पुराणस्य श्रवणे द्विजसत्तमा मया येषां माया येषां न संसारे न दारापत्य भूमिषु। अब फेरि भगवान वेदव्यासजीले भन्नुहुन्छ, जुन व्यक्तिले, जुन साधकले यज्ञ, तपस्या, व्रत, दान, तीर्थाटन आदि कर्मबाट आदि साधनामाबाट जुन पुण्य सञ्चय गरेका हुन्छन्, त्यस्ता बुद्धिमान व्यक्तिले मात्रै भगवान श्री गणेशका चरित्र र गणेश पुराण श्रवण गर्ने त्यो जिज्ञासा त्यस्ता व्यक्तिमा मात्रै पैदा हुन्छ। अब त्यति भनिसकेपछि फेरि यहाँ वेदव्यासजीले भन्नुहुन्छ, गणेशाख्य पुराणस्य श्रवणे द्विजसत्तमा, हे उत्तम ब्राह्मणहरू हो, त्यहाँ ती ऋषिहरूलाई, ती शौनक आदि गरिएका 88,000 ऋषिहरूलाई अगाडि साक्षी राखेर वेदव्यासजीले भन्नुहुन्छ, हे द्विजसत्तमा, हे ब्राह्मणहरूमा पनि उत्तम ब्राह्मणहरू हो, यो श्री गणेश पुराणको श्रवण गर्ने व्यक्तिहरू कस्ता हुन्छन् अर्थात् कस्ता व्यक्तिले अत्यन्त आदरपूर्वक, अत्यन्त श्रद्धापूर्वक यो श्री गणेश पुराणको कथामृत पान गर्नको लागि लालयित हुन्छन्, उनीहरू अत्यन्त उत्सुक हुन्छन्। माया येषां न संसारे, जसले संसारको वास्तविकतालाई, जीवनको वास्तविकतालाई बोध गरेको छ, जसको संसारमा भएका विभिन्न कुनै पनि वस्तुप्रति जसको कुनै पनि किसिमको आसक्ति छैन, त्यसरी सांसारिक वस्तु र पदार्थप्रति आसक्त नभएका व्यक्तिहरू मात्रै पुराण श्रवण गर्नमा तल्लीन हुन्छन्। अर्थात् गणेश पुराण श्रवण गर्नको लागि उनीहरू अत्यन्त आदरपूर्वक लालयित हुन्छन्। सबैलाई त्यो सद्बुद्धि प्राप्त हुँदैन। यहाँ भगवान वेदव्यासजीले भन्नुहुन्छ, सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई भन्नुहुन्छ, तपाईहरू त्यस्ता साधक हो जसलाई संसारका कुनै पनि वस्तु र पदार्थप्रति आसक्ति छैन, जसले आफ्नो घर, पुत्र पौत्र आदि कसैप्रति पनि आसक्तिको भावना राखेका छैनन्, जसले जीवनको वास्तविकतालाई, यो जीवनको भौतिक जीवनको यथार्थलाई जसले राम्रोसँग बोध गरेका छन्, त्यस्ता व्यक्तिहरूले मात्रै यो गणेश पुराण अर्थात् गणेशका चरित्रहरू श्रवण गर्न लालयित हुन्छन्। अब त्यसरी कसले श्रवण गरेको थियो त? यहाँ फेरि उदाहरणबाट प्रश्न पार्नुहुन्छ भगवान वेदव्यासजीले। मयूरेश कथायां ते सादरा मुनिसत्तमा श्रूयतामस्य महिमा सोमकान्त प्रसङ्गतः। अब हे मुनिजन हो, हे ऋषिहरू हो, एकजना सोमकान्त नाम गरेका राजा थिए। अब ती राजाको कथाबाट मैले ती अत्यन्त प्राचीन राज्यमा राजा गर्ने ती सोमकान्त नाम गरेका राजाको कथा प्रसङ्गबाट मैले तपाईहरूलाई भगवान मयूरेश, भगवान गणेशको अर्को नाम हो मयूरेश, त्यस्ता ती मयूरेश भगवानको, मयूरेश प्रभुको महिमा बताउँछु। त्यसरी यज्ञ, दान, तपस्या आदि अनुष्ठानबाट विभिन्न राज्यमा दरबारमा एउटा राजाको निमित्त अपुग केही पनि हुँदैन। उसले चाहेमा सम्पूर्ण कुराहरू उसँग हुन्छन्, तर उसको मनमा आसक्ति रहित हुनुपर्दछ। जब आसक्तिले ती वस्तु र पदार्थप्रति जब आसक्तिको दृष्टि हुन्छ, त्यसपछि मानिसलाई त्यसले बन्धनमा पार्दछ। त्यही आसक्तिले जन्म जन्मान्तरसम्म दुःख निम्त्याउँछ। यो सांसारिक बन्धनबाट कहिल्यै पनि पार हुन दिँदैन। हामीले श्रीमद् भागवत महापुराणमा राजा जडभरतको कथा सुनेका छौँ। त्यो आसक्तिले गर्दाखेरि मनुष्यलाई बन्धनमा पारिदिन्छ। सांसारिक बन्धनबाट मुक्तिको प्रमुख कारण भनेको त्यो आसक्तिबाट मुक्त हुनु, आफूलाई त्यो आसक्तिबाट टाढा लैजानु हो। त्यसैले यहाँ पनि भगवान वेदव्यासले भन्नुहुन्छ, जुन व्यक्तिले आफूलाई त्यो आसक्तिबाट टाढा राख्दछ, भवन्ति येषां न संसारे दारापत्य भूमिषु च, आफ्नी पत्नी अथवा पति, पुत्र पौत्र आदि, आफ्नो सम्पत्ति आदि कुनै पनि सांसारिक वस्तु र सांसारिक विषयप्रति आसक्त छैन।
किनभने संसारमा देखिएका हाम्रो अगाडि भएका यी हरेक चिज, हरेक वस्तु, हरेक पदार्थ, प्रत्येक मनुष्य जीव, यी सबैको धर्म एउटै छ। यी सबै अनित्य वस्तु हुन्। जब हामीले अनित्य वस्तुलाई नित्य वस्तु जस्तो गरी त्यो दृष्टिले हेर्छौँ, तिनको वास्तविक धर्मलाई हामीले बोध गर्न सक्दैनौँ, त्यसबाट दुःख पैदा हुन्छ। त्यही आसक्तिको कारणले गर्दाखेरि आफ्नो वास्तविक कर्ममा मनुष्य प्रवृत्त हुन सक्दैन। जब त्यो आफ्नो कर्तव्यलाई सही तरिकाले बोध गर्न नसक्दाखेरि, आफ्नो जीवनको सही मार्गलाई प्राप्त गर्न नसक्दाखेरि मनुष्य जीवनको सार्थकताको निमित्त कर्म गर्न सक्दैन, जसको कारणले आज उसले थाहा हुँदैन, कर्म गर्दाको बखतमा उसलाई बोध हुँदैन, तर जति बेला त्यो कर्मको परिणामले उसलाई दुःख दिन्छ, जति बेला आफूले प्राप्त गरेको, आफूले सदैव यस्तै रहन्छ भनेर भन्ने ठानेको यो शरीरले पनि साथ दिँदैन। जब त्यो उत्तरार्धमा पुग्छ, जीवनको उत्तरार्ध गतिमा पुग्छ, त्यति बेला आफ्नो जीवनका आफ्ना कर्महरूप्रति समीक्षा गर्दा त्यसबाट पश्चाताप मात्र जन्मिन्छ। त्यसैले आफ्नो आसक्तिलाई, सम्पूर्ण किसिमको आसक्तिलाई त्याग गरेर शास्त्रका वचनहरू, शास्त्रका वाक्यहरू श्रवण गर्ने र त्यो शास्त्र निर्दिष्ट मार्गमा आफूलाई प्रवृत्त बनाउनु मनुष्य जीवनको सबभन्दा ठुलो कर्तव्य हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 14 गते शुक्रबार, इस्वी सम्वत 2024 अप्रिल 26, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष द्वितीया तिथि बिहान 6:46 रहनेछ। तदुपरान्त तृतीया तिथि सुरु हुनेछ। अनुराधा नक्षत्र, वरियान योग, गौरकरण, आनन्दादि योगमा राक्षस योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज साँखुमा जात्रा हुँदैछ। पसल खोल्ने र पास्नी गर्नको लागि शुभ मुहूर्त समेत आजको दिनमा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त साँझ 6:34 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। स्वास्थ्यमा प्रतिकूलताहरू देखा पर्न सक्छन्। स्वास्थ्य समस्याले आफ्ना कामहरूलाई अवरोध गर्न सक्छ। त्यसैगरी कसैबाट धोकाधडी हुने अथवा विश्वासघात हुन सक्ने सम्भावना पनि देखिएको छ। मानसिक रूपमा चिन्ता तनावको स्थिति देखा पर्नेछ। नकारात्मक खालका कुराहरू चल्नेछन्। त्यसैगरी सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ। आजको दिनमा यात्रा गर्दाखेरि अथवा कुनै काम गर्दाखेरि अलिकति बढी सावधानी अपनाउनु पर्ने अवस्था देखिएको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मन प्रसन्न हुनेछ। दाम्पत्य जीवन सुमधुर भएर अगाडि बढ्नेछ। साझेदारीमूलक कार्यबाट मनज्ञ रूपमा सफलता हात पार्न सकिनेछ, फाइदा हात पार्न सकिनेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि सोचेअनुसारको प्रगति हात पार्न सकिनेछ। त्यसैगरी आजको दिनमा यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, प्रभावकारी, उपलब्धिमूलक रहनेछ। त्यसैगरी आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू पनि सुमधुर बन्नेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था देखा पर्नेछ। त्यसैगरी कार्यक्षेत्रमा साथी सहकर्मीको प्रशस्त सहयोग मिल्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। परीक्षा प्रतियोगितामा अब्बल ठहरिन सकिनेछ। त्यसैगरी मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ। पठन पाठनको क्षेत्र गतिशीलताका साथ अगाडि बढ्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा बौद्धिक कार्यबाट प्रशंसा प्राप्त गर्न सकिनेछ। गरेका कामहरू सार्थक रहनेछन्। स्वास्थ्यमा कुनै न कुनै खालका समस्या भने देखा पर्नेछन्। दाम्पत्य जीवनमा खटपटको स्थिति देखा पर्न सक्ने सम्भावना देखिएको छ भने प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा असन्तोष पैदा हुने, असन्तुष्टि उत्पन्न हुने स्थिति देखा पर्नेछ भने मित्रहरूले कसैले घात गर्नेछन् भने कसैले सहयोग गर्नेछन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा प्रतीक्षित नतिजाबाट निराशा छाउनेछ। त्यसैगरी अनाहकमा रुपैयाँ पैसाको खर्च हुनेछ। व्यापार व्यवसायमा हानि नोक्सानी देखा पर्नेछ। आफ्ना कामहरूमा विलम्बता देखा पर्नेछ। त्यसैगरी अनुत्पादक क्षेत्रमा समय र धनको खर्च हुने सम्भावना देखिएको छ भने व्यवहारिक समस्याले सताउनेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने उत्साह, जोस र उमङ्गमा वृद्धि हुनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। त्यसैगरी आजको दिनमा गरेको कामको उचित प्रतिफल हात पर्नेछ। बौद्धिक कार्यभन्दा कार्यमा अगाडि बढ्न सकिनेछ। गरेका कामको प्रशंसा प्राप्त गर्न सकिनेछ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुमधुर बन्नेछन्।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा बोलीको मितव्ययी भएर प्रयोग गर्नुहोला, कम प्रयोग गर्नुहोला। धेरै बोलियो भने कुराहरू बिग्रिन सक्छन्। धनको आर्थिक कारोबारमा सकेसम्म संलग्न नहुनुहोला। लेनदेनमा विवाद उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी आजको दिनमा वैदेशिक यात्राको योग पनि रहेको देखिएको छ। मुद्दा मामिला झमेलाहरूमा पर्न सक्ने सम्भावना देखिएको छ भने स्वास्थ्य अवस्थामा कुनै न कुनै खालका अवरोधहरू देखा पर्न सक्छन्, जसले तपाईँका कार्ययोजनालाई बिथोल्न सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मन प्रसन्न हुनेछ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। प्रेम जीवन अनुकूलित रहनेछ। त्यसैगरी मान सम्मान बढेर जानेछ। सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पर्नेछ। आजको दिनमा विगतको कमजोरी अथवा गल्तीलाई सच्याएर अगाडि बढ्न सकिनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्। मुद्दा मामिला विवादहरूमा पर्न सकिनेछ। त्यसैगरी आजको दिनमा विभिन्न किसिमका घरायसी समस्याहरूसँग जुझ्नुपर्ने अवस्था देखिएको छ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना, मुद्दा मामिला सामना गर्नुपर्ने अवस्था, स्वास्थ्य अवस्था प्रतिकूल हुने अवस्था पनि देखा पर्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि कृतिमानी कार्य गर्न सकिनेछ। आम्दानी बढेर जानेछ। कुनै महत्त्वपूर्ण अवसरले ढोका ढकढक्याउने सम्भावना देखिएको छ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवनमा देखिएको असमझदारी हल भएर जानेछ। सार्वजनिक क्षेत्रको कार्यमा प्रशस्त मान सम्मान प्राप्त गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। राज्य क्षेत्रबाट मान सम्मान प्राप्त गर्न सकिनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। गरिएको निर्णय सार्थक, भविष्यको लागि फलदायी रहनेछ। कुनै नयाँ कार्ययोजना प्रस्तुत गर्न सकिनेछ। सृजनात्मक कार्य गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा कला, साहित्य, सङ्गीतको क्षेत्रमा काम गर्नेहरूका लागि विशेष फलदायी समय रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि अरूको काममा समय जाने अवस्था देखिएको छ। मान सम्मान मिल्नेछ। त्यसैगरी कसैबाट आलोचित समेत हुनुपर्ने अवस्था देखिएको छ। आर्थिक अवस्था कमजोर रहनेछ अथवा आर्थिक अभाव सामना गर्नुपर्ने अवस्था देखिने छ भने मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। दाम्पत्य जीवनमा असमझदारी देखा पर्नेछ।
यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषी आँखाबाट त्यसलाई विश्लेषण अध्ययन गर्ने काम गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूले पनि प्रभाव पार्छन्, धेरै नै प्रभाव पार्छन्। यो कुरालाई एकदमै मनन गर्नुहोला। राशिफलमा बताउँदैमा हामी निष्क्रिय भएर बस्यौँ, हात बाँधेर बस्यौँ भने त्यसको फल हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि फल प्राप्तिका लागि हामीले सकारात्मक कर्म गर्नुपर्छ र सकारात्मक कर्म गऱ्यौँ भने मात्र सकारात्मक फल प्राप्त गर्ने हो। यदि हामीले सकारात्मक कर्म गरेनौँ, नकारात्मक कर्म गऱ्यौँ भने राशिफलमा अनुकूल बताइए पनि त्यसको सकारात्मक फल त्यहाँ भनेअनुसारको प्राप्त नहुन सक्छ, कम प्राप्त हुन सक्छ अथवा त्यो नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि कर्म र यो राशिफलको जुन संयोजनलाई मिलाएर अगाडि बढाउनु होला आफ्नो जीवनलाई। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवावधिपोतं वन्दे महापुरुषते चरणारवृन्दम्। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रम। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय कस्तो छ भनी बक्सिन्छ भन्दा भगवानमा पनि प्रतिस्पर्धा हुँदो रहेछ। एक दिनको प्रसङ्ग हो, यो ठुलो एउटा शिवलिङ्गको चाहिँ उत्पत्ति भएछ। त्यो शिवलिङ्ग यति ठुलो रहेछ कि त्यसले आकाशमानसम्म छोला छोला जस्तो रहेछ। अनि ब्रह्मा र विष्णुमा होड चलेछ। ब्रह्मा ठुलो कि विष्णु ठुलो कि शिव ठुलो कि को ठुलो, र यसको परीक्षा गरौँ भन्दाखेरि ब्रह्माजीले भन्नुभयो, जसले यो शिवलिङ्गको चाहिँ नि जो पार्थिव शरीर छ त्यसको फेद या टुप्पो पत्ता लगाउँछ त्यही ठुलो भन्ने चाहिँ नि यहाँ चाहिँ नि कुरो भएछ। विष्णु सुकरको रूप लिएर यानि बाराको रूप लिएर पाताल रसातल तलातल महाताल हुँदै तलतिर जानुभएछ। जाँदा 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 हजारौँ वर्ष पर्यन्त जानुभयो। न आदि न अन्त इति अनन्त, आदि अन्त पत्ता लाए। विष्णु जाँदै जाँदै हुनुहुन्छ, उहाँलाई थाहा छैन, जाँदै हुनुहुन्छ। ब्रह्मा पनि जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, जाँदा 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 ब्रह्मा, चतुर्मुखी ब्रह्मा यति माथि पुग्नुभयो कि त्यो पत्तै लाउन सक्नुभयो। त्यो शिवको शिरमा चढाएको केतकी फुल माथिबाट खस्न लागेको छ। त्यो फुललाई देखेर ब्रह्माले प्रश्न गर्नुभयो, केतकी तिमी कहाँबाट आएको हौ भन्दा म ब्रह्माको शिरमा चढाएको थियो मलाई, म त्यहाँबाट गिरी खसी। रोक एकछिन रोक, थाम। अब यो शिवजीको त शिरको बारेमा मैले केही पनि जान्न सकिनँ, विष्णु र मेरो होडबाजी चलेको छ, तिमीले के भन भन्दाखेरि विष्णुको स्थानमा गइसकेपछि हो शिवजीले चाहिँ नि ब्रह्माजीले शिवजीको अन्तिम शिरको दर्शन गर्नुभएको तिमीले भन्ने भयो के त कि तिमीलाई केही दिउँला नि भन्नु। लोभ भएपछि मान्छेले गर्छन् नि काम होइन, यस गरिदिनु। हजारौँ वर्ष पर्यन्तसम्म खोदारी नभएपछि त्यहाँबाट चाहिँ नि त्यो बराहरूपी विष्णु भगवान फेरि माथि आउनु। ब्रह्मा पनि त्यहीँ पुगे। ब्रह्मा भन्छन् होइन मैले त पत्ता लाएँ। विष्णु भन्छन् मैले पत्ता लगाएँ, तिमी कसरी पत्ता लाउँछौ? आदि र अन्त नै नभएको अनन्त भनेको यो शिव हो, देवादेव महादेव हो, राजा महाराजा भनेको महाराजै शिव हो। जन्मनु मर्नु पर्दैन, कोही माताका कोखमा आउनु भएन। त्यस कारणले दुईजनाको भनाभैरी हुन लागिसकेपछि भगवान शिवजी त्यहाँबाट चाहिँ नि प्राकट्य हुनुभयो। शिवजीले केतकीलाई सोध्नुभयो, केतकी वास्तवमा तिमीले शिवलिङ्गको, पार्थिव शिवलिङ्गको शिर देख्यौ हो त ब्रह्माले? न हो भने ढाँटे। अबदेखि केतकीको फुल भगवान शिवलाई चढ्दैन, तिमीले झुट्टो कुरा गर्यौ। संसारमा झुटो कुरा जसले गर्छ नि त्यो कहिल्यै पनि चाहिँ नि राम्रो हुँदैन। झुटो बोल्यो कि त्यो गयो। बरु मसँग छैन, मैले जानिनँ बाबा, मलाई शरणमा लिनुहोस् विधाता, म अनाथ हुँ, म अज्ञान हुँ, म अभिमानी हुँ, म मूर्ख हुँ, मेरो केही छैन भनेर यदि कान पक्ड्यो भने त्यसलाई चाहिँ के हुन्छ? माफी हुन्छ। झुटो बोल्नेलाई कहिले माफी हुँदैन। शास्त्रले के भन्छ भन्दाखेरि अब विष्णुले भन्नुभयो, ब्रह्मा म तपाईँलाई श्राप दिन्छु, सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने शिव। तर जसले सृष्टि गर्छ नि त्यसको धेरै महत्त्व हुने हो नि त। तर अब तिम्रो काहीँ पनि यो ब्रह्माण्डमा तिम्रो मूर्ति नहोस्, तिम्रो पूजा नहोस्, ब्रह्माको पूजा नहोस् भनेर चाहिँ शिवजीले श्राप दिनुभयो। ब्रह्मा लज्जित भए। यो व्रज चौरासी यानि युपीमा भारतवर्षमा ब्रह्माको मन्दिर छ। चौमा भन्ने ठाउँमा चारमुखी ब्रह्माको दर्शन पाइन्छ र थाइल्यान्डमा पनि ब्रह्मालाई खुब मान्छ, ब्रह्मालाई ब्रह्मामा मान्छ। ब्रह्माले चाहिँ नि आफ्नो लागि चाहिँ नि त्यो बर्मा बनाउनु भएको रहेछ। त्यसका काठ पात, डिजल, पेट्रोल, फल फुल, आलुदेखि लिएर हर चिज त्यहाँको अति उत्तम छ बर्माको। हिरा मोती माणिक्य एउटा इनार खन्यो भनेदेखि करोडौँ खर्बको हिरा आउँछ त्यहाँ। सार्वजनिक क्षेत्रमा पनि कोही व्यक्ति हिँड्न पाइँदैन, सबै तारबार गरेको छ। कसै घरमा जाँदा पनि प्रश्न लिएर जानुपर्छ। त्यस्तो अमूल्य ठाउँ चाहिँ नि बर्मा ब्रह्माले स्वयंको लागि रचना गर्नुभयो। यो पनि 2011मा थाइल्यान्डमा सप्ताह भन्दा जाँदाखेरि त्यो सबै कुरा त्यहाँ बुझ्न देख्न पाइयो र त्यहाँको दर्शन गर्न पाइयो। र ब्रह्मालाई एक त छोरीमाथि मोहित हुनुभयो ब्रह्मा, त्यसै उहाँले चाहिँ एकपल्ट आफ्नो शरीरलाई पतित गरेर कुइरारी लिए, सरस्वतीसँग मोहित हुनुभयो। र अर्को कुरो चाहिँ नि ब्रह्मा जस्तो चिजले चाहिँ नि झुटो बोलिदिनु भयो। त्यो कुराले उहाँलाई चाहिँ नि सधैँ नै पीडा पारिराख्यो। र यो प्राण गए पनि जाओस्, झुटो वाक्य बाणीबाट कभै नजाओस्। झुटो बोली भनेको त्यस्तो हो। झुटो बोलीले के गर्छ? सधैँभरि पीडा बनाउँछ, दुःख दिन्छ, समस्या दिन्छ। र जो शिवजीको नाम ग्रहण गर्नाले मात्रै पनि समस्त पाप तापहरू चाहिँ नि दूर भएर जान्छ। शिव शिव भन्ने कल्याणकारी शब्द, हे बाबु जबसम्म यो प्राण रहन्छ तबसम्म शिव शिव भन्ने शब्दलाई नछोड्नु, शास्त्रको वचन छ। यो श्वास भनेको के छ त भन्दाखेरि मानवले मात्रै चाहिँ फेर्दाखेरि भगवत नाम लिन सक्छ। यदि जिह्वाबाट भगवानको नाम उसले आएन, शिर पाएर उसले चाहिँ परमात्माको मन्दिरमा दर्शन गरेन, यो नेत्र पाएर परमात्माको रूप माधुर्यको विग्रहको दर्शन फोटो खिचेन, यो हात पाएर परमात्मामा सेवा गरेन, यो चरण पाएर मन्दिर गएन भनेदेखि त्यसको जीवन धिक्कार छ। जिह्वान भक्ति भगवती गुणनामधेयं चेतस न स्मरति तच्चरणारविन्दम कृष्णाय नो नमति यत तत्शिर एकदापि तानामबद्ध वसतो कृत विष्णु कृत्या। हेरिबक्स त, यो अङ्ग प्रत्यङ्ग शरीरले भगवानको माधुर्यलाई गान गर्न सकेन भने त्यो मनुष्यको जीवन धिक्कार छ। यहाँलाई सत्सङ्गत प्रवचन ज्योतिषशास्त्र यदि आवश्यक परेमा लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वर 9851005640 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।